हेलो, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि थम्बनेल थापिसक्नु भएको छ। आज निर्विक तामाङको बारेमा केही एउटा कुलो बाहिरिएको छ। यस्तो कुलो छ कि दर्शक महानुभावहरू, तपाईँले सोच्दै नसोचेको। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियोलाई काट्नुभयो अनि भिडियो चाहिँ सार्नुभयो भने तपाईँहरूलाई के कुरा बाहिरिएको छ, के कुलो चाहिँ बाहिरियो भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। यो कुरामा तपाईँलाई म जानकारी गराएँ। मेरो अडिटीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा पनि दबाउनुहोस्। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज करिबन 1.5 साल क्रस भइसकेको छ। म अहिले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु। तपाईँहरूलाई अवगत नै छ, लामो समयदेखि तपाईँ निर्विक तामाङको अपडेटहरू हेर्नुहुन्छ भन त तपाईँहरूलाई थाहा छ। मैले क्यामेरालाई हातबाटै ह्यान्डल गरेर निर्विक तामाङको अपडेटहरू केही कुराहरू बाहिर सक्छिनँ, सम्पूर्ण कुराहरू दिँदै आएको छु। आज 1.5 वर्ष क्रस हुँदाखेरि निर्विक तामाङको बारेमा केही कुलो बाहिरियो। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियो अन्तिम समयसम्म हेर्नु भएन भने तपाईँहरूलाई केही कुरा पनि थाहा हुने छैन है त। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, तपाईँको आफन्त मित्रजन सबै सामु पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियोलाई चाहिँ नकाट्नु होला, नासार्नु है, भिडियो थाहा हुनेछ भनेर 1 सेकेन्डमा कुन 15 सेकेन्ड भन्न सक्छु, कति सेकेन्डमा भन्न सक्छु त्यो भन्न सक्छु, तपाईँलाई म खोलिदिनु है होइन। भिडियो नसार्नु होला, भिडियो स्किप नगर्नु होला है, यो भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। हामी निर्विक तामाङको भिडियो, निर्विक तामाङ को हो, निर्विक तामाङको बारेमा तपाईँ आज मात्रै निर्विक तामाङको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि म छोटो जानकारी दिनको लागि अनुमति माग्न चाहन्छु आम दर्शकहरूलाई। निर्विक तामाङको घर हो सुनसरीको धरान। उनी 6 वर्षका थिए। उनको आमा अथवा भनौँ उनको मम्मी हजुरबासँग चाहिँ विवाह खानको लागि इलाम जिल्ला गएको थिए। इलाम जिल्लामा विवाहको दिन अथवा कुन दिन हो, त्यहाँ काइली माम अथवा भनौँ काइली बज्यू काइली हजुरआमाले चाहिँ निर्विकको मामालीको पसल लिएर जान्छन्। त्यो समयमा पसल लगेको समयमा बच्चा हराएको थिए त्यो समयमा। तर आज मलाई लाग्छ कि यो भिडियोले निकै नै निर्विकका शुभचिन्तकहरूका लागि खुसी तुलाउने छ जस्तो लाग्छ मलाई यो भिडियोले आज पक्कै पनि। हामी हिजो निर्विक तामाङलाई खोज्नको लागि धेरै भिर पाखा जङ्गल चारैतिर गयौँ। हामी इलाम जिल्लाको विभिन्न हाम्रा सहकर्मी साथीहरू भात पानी नभनिकन खोज्नको लागि निकै बाध्य हुनुभएको थियो हिजोको दिनमा। तपाईँलाई यो कुरा पनि जानकारी गराउँ। र आज चाहिँ निर्विक तामाङको बारेमा के अपडेट आएको छ कि छैन, आएको हो कि होइन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई धेरैले प्रश्न गर्ने गर्नुहुन्छ, कहिलेकाहीँ म गाडीतिर यात्रा गरिरहेको हुन्छु, कतै यात्रामा निक्लिने क्रममा चाहिँ कतै आफन्त भनौँ मेरा दर्शकहरूले चाहिँ सोध्नुहुन्छ, ओहो के हो निर्विकको भिडियो हाल्नै छोड्नुभयो। हिजो अस्ति मैले दुई तिन भिडियो नहालेको, मलाई तारन्तार फोन आउनु थाल्यो, ल निर्विकको भिडियो किन हाल्नु भएन, के भयो, तपाईँलाई पनि डलर पुगेको भन्ने कुरा गर्नुभयो। तर मैले यो सब पैसाको लागि यो कार्य मैले कथापि पनि यो गरेको होइन। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। एउटा हिल्लोभित्रको बच्चा पनि हो, ल है खोज्नुपर्छ, ती अबोध बच्चा कहाँ होलान्, के गर्दै होलान्, कस्तोको बन्धकमा पो होलान् कि भनेर म हिजोको दिनमा पनि पत्रकार सम्मेलन गरेर पनि म एक्लै लडेको मान्छे हो निर्विक तामाङको लागि। मैले धेरै ठाउँमा आवाज उठाएको छु, धेरै साथीहरूले ल है भिडियो हाल्नुपर्छ है, खोज्नुको लागि छोड्नु हुँदैन है भन्ने मान्छे व्यक्ति हो म। त्यो भन्दै आएको हिजोको दिनमा तपाईँहरूलाई पक्कै पनि थाहा नै छ। तपाईँ नियमित रूपमा निर्विकका भिडियोहरू, निर्विकको बारेमा के अपडेट आयो भन्ने कुरा जुन त्यो कुरामा चाहिँ तपाईँलाई थाहा नै छ होला, मैले भिडियो कहिलेदेखि चाहिँ निर्विकको भिडियो हाल्न थालेको र मैले भिडियो तारन्तार निर्विकको हालिरहेको छु है। तपाईँलाई यो कतिपयलाई चाहिँ यो नमजा पनि लाग्न सक्ला, यो तपाईँलाई नमजा लाग्नु स्वाभाविक कुरा हो। तर उहाँहरूको बुबा मम्मीलाई कतिसम्म पीडा परेको छ, कति चिन्तितमा हुनुहुन्छ, तपाईँलाई त्यो कुरा थाहा छ कि छैन। निर्विकको परिवारको बुबा उहाँहरूको ठाउँमा, उहाँहरूको भावनामा एकैछिन डुबेर त्यो ठाउँमा आफू भइदिएको भए के हुन्थ्यो होला, होइन? त्यो सोच्नु होला तपाईँहरूले। नराम्रो कमेन्ट कथापि पनि मलाई नगरिदिनु होला म भनेर तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दश औँला जोडेर म यो कुरा जानकारी गर्न चाहन्छु कि आज करिबन निर्विक तामाङ हराएको 13 महिना करिबन पुगिसकेको छ। करिबन पुग्दासम्म निर्विक तामाङ भेटिएको छैन। यो कुरा जानकारी गराएँ तपाईँहरूलाई। म धेरै बेर तपाईँहरूलाई हलाउन चाहिनँ, मैले यो कुरा जानकारी गराएँ। हिजोको दिनमा हामी एकजना धरमपुर बस्नुहुने एकजना म्याडम हुनुहुन्थ्यो, दिदी भनौँ न, उहाँको छोरीले पाँच थर आङसुरुङ बिहे गर्नुभएको रहेछ। उहाँले चाहिँ भन्नुभयो पाँच थरको आङसुरुङमा चाहिँ निर्विक तामाङ चाहिँ लालबहादुर गोले तामाङले ल्याएको रहेछ, ल्याएर राखेको रहेछ भन्ने कुराहरू गर्नुभयो है। यसलाई म छोटो कार्य गर्न चाहन्छु। अनि त्यहाँ गयौँ हामी, बिहानको 4 बजे उठेर मोटरसाइकलमा सवार गरी गयौँ हामी, तर त्यो चाहिँ झुटो कुरा रहेछ है। स्वयं आफ्नै लालबहादुर गोलेको छोरालाई चाहिँ बरले छोडेको रहेछ, ती बच्चाहरू चाहिँ भर्खरै ल्याएको रहेछ। म यो कुरा जानकारी गराउन चाहन्छु कि आदरणीय दर्शक महानुभावहरू, निर्विक तामाङलाई कोही कसैले बन्धक बनाइराखेको छ भने तपाईँको छिमेकमा, अब हेर्नुहोस् न, पसिना पनि आउनु थाल्यो, तराईमा गर्मी बढ्न थालिसक्यो। यति बोलेको भर्खर फेरि नुहाएर फ्रेस भएर चाहिँ मैले भिडियो बनाउँदैछु बाबुको बारेमा, किनभने निर्विकको परिवारलाई मैले आश्वासन दिएको छु, निर्विक तामाङ जबसम्म भेटिँदैन तबसम्म म आशिङ भिडियो हाल्न छोड्दिनँ, तपाईँहरूको आश निराशालाई मार्दिनँ। निर्विक तामाङ भेटिनुपर्छ भन्ने म लागि पर्ने व्यक्ति हो है। र त्यतिखेर पनि अब साँच्चै नै एकदमै झुटा सूचनाहरू आयो हामीलाई पाँच थर जिल्लामा, तर त्यो झुटा सूचनाहरू छन्। म यो भन्न चाहन्छु कि निर्विक तामाङ कोही कसैले देखेमा, कोही कसैको घरमा भएमा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, अथवा त्यो पनि डर लाग्छ भने तपाईँहरूलाई केही पनि हुने छैन। निर्विक तामाङलाई कतै तपाईँले देख्नु भएको छ, लुकाएर राखेको छैन भने कसैले, तपाईँले सिधा हाम्रो टेलिफोन लाइनमा गर्नुहोस्, 9808112425मा कल गर्नुहोस् अथवा नजिकैको प्रहरी चौकीलाई खबर गरिदिनु होला, निर्विक तामाङ यहाँ चाहिँ लुकाएर राखेको छ भनेर। तपाईँहरूलाई केही कारवाही हुने छैन, यति पनि तपाईँ नडर्नु होला। हालसम्म चाहिँ निर्विक तामाङको बारेमा यति पनि एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। दर्शक महानुभावहरू, यो भिडियो सबै सामु पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक बिन्ती गर्न चाहन्छु लाखौँ दर्शकहरूलाई। अहिले उहाँहरूको निर्विकका बुवा विदेशबाट आएर खोज्नुभयो, निकै महिना खोज्नुभयो नेपालमा, तर केही पार नलागेपछि अहिले उनको बुवा पनि बाहिर लागिसक्नु भएको, बाहिर देश गइसक्नु भएको छ। यो कुरा पनि तपाईँलाई जानकारी गराउँछु म। हिजो अस्ति हाम्रा सहकर्मी साथीहरू जानुभएको थियो इलाममा पनि, र निर्विक तामाङ हालसम्म भेटिएको छैन। र तपाईँले निर्विक तामाङलाई लुकाइराख्नु भएको छ भने तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि म बिन्ती गर्न चाहन्छु, हजुर निर्विकको परिवारको ठाउँमा रहेर सोच्नुहोस्, निर्विकका बुवा आमालाई कति चिन्ता छ त्यो ठाउँमा रहेर एकछिन ठन्डो दिमागले सोच्नुहोस्। त्यसैले तपाईँले निर्विक तामाङलाई लुकाइराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस् अथवा नजिकै प्रहरी चौकीमा खबर गर्नुहोस्। तपाईँलाई केही पनि कारवाही हुने छैन। तपाईँलाई पुरस्कारको व्यवस्था गर्नुभएको छ देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले। आजको बसाइबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।